अहिले अमेरिका मध्यपूर्वमा इरानसँगको युद्धमा व्यस्त छ। तेल, शक्ति र प्रभुत्वको लडाईँमा अल्झिएको छ। तर यही समयमा अर्कोतिर एसियामा चीन चुपचाप बसिरहेको छैन। ताइवान वरिपरि फेरि फाइटर जेट्स उडिरहेका छन्, वारसिप्स घुमिरहेका छन् र मिलिट्री प्रेसर दिनदिनै बढ्दैछ। के यो केवल अभ्यास होला त? कि अमेरिका व्यस्त भएको मौका छोपी चीनले नयाँ युद्धको स्क्रिप्ट लेख्दैछ? किनकि विश्लेषकहरू भन्छन्, यदि अमेरिका लामो समयसम्म इरानतिर अल्झियो भने चीनका लागि ताइवानमा कदम चाल्ने मौका खुल्न सक्छ। अब प्रश्न स्पष्ट छ, के विश्व अर्को ठूलो युद्धको सुरुवात हेर्दैछ? आजको यस भिडियोमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। चीन र ताइवान बीचको तनाव वर्तमान विश्व राजनीतिको एउटा सबैभन्दा संवेदनशील मुद्दा बनेको छ। सन् 2026 को सुरुवातसँगै बेजिङको रणनीति र विश्वव्यापी शक्ति सन्तुलनमा आएका फेरबदलले यस प्रश्नलाई झन जटिल बनाएका छन्। के चीनले ताइवानमाथि आक्रमण गर्ला? यसको उत्तर सिधा हो वा होइन भन्न सकिने अवस्था छैन, तर हालैका घटनाक्रमले केही महत्त्वपूर्ण सङ्केतहरू भने अवश्य दिएका छन्। हालैका रिपोर्टहरू अनुसार चीनले आफ्नो सैन्य बजेटमा निरन्तर वृद्धि गरिरहेको छ र ताइवान वरपरका क्षेत्रमा ग्रे जोन रणनीति अथवा ग्रे जोन ट्याक्टिक्स अपनाइरहेको छ। सन् 2026 को मार्च महिनामा सार्वजनिक भएका केही सूचनाहरूका अनुसार चिनिया जनमुक्ति सेना PLA ताइवानको हवाई रक्षा क्षेत्र ADIZमा नियमित उडानहरू भर्नुका साथै समुद्री क्षेत्रमा कृत्रिम जहाजका सङ्केतहरू सिग्नल स्पुफिङ प्रयोग गरेर ताइवानको रक्षा प्रणालीलाई अल्मल्याउने प्रयास गरिरहेको छ। चीनले आफ्नो आधिकारिक दस्तावेजहरूमा ताइवान स्वतन्त्रताको विरोध भन्ने शब्दलाई हटाएर ताइवान स्वतन्त्रता विरुद्ध कडा कदम चाल्ने अथवा क्र्याक डाउन अन ताइवान इन्डिपेन्डेन्स जस्ता आक्रामक भाषाहरू प्रयोग गर्न थालेको छ, जसले बेजिङको बढ्दो कठोर अडानलाई स्पष्ट पार्छ। चीनका लागि ताइवानमाथि पूर्ण स्तरको आक्रमण गर्नु निकै ठूलो जोखिमको विषय हो। अमेरिकी गुप्तचर निकायहरूको हालैको मूल्याङ्कन जुन मार्च 2026 का अनुसार चीनले सन् 2027 सम्ममा कुनै निश्चित आक्रमणको योजना बनाएको देखिँदैन। यसका केही प्रमुख कारणहरू छन्। आन्तरिक चुनौती। चीन हाल आफ्नै देशको आर्थिक सुस्तता, युवा बेरोजगारी र रियल इस्टेट क्षेत्रको समस्यासँग जुधिरहेको छ। यस्तो अवस्थामा युद्धमा होमिनुले कम्युनिस्ट पार्टीको आन्तरिक स्थिरतालाई खतरामा पार्न सक्छ। अन्तर्राष्ट्रिय प्रतिक्रिया। अमेरिकाका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच हुन लागेको शिखर सम्मेलन मार्च अप्रिल 2026ले केही समयका लागि तनावलाई कम गर्ने अपेक्षा गरिरहेको छ। यद्यपि जापानले ताइवानको सङ्कट जापानको अस्तित्वको सङ्कट भन्दै दिएको कडा अभिव्यक्तिले चीनलाई सैन्य कदम चाल्नु अघि सोच्न बाध्य बनाएको छ। सैन्य नेतृत्वमा शुद्धिकरण। चीन सैन्य नेतृत्व CMC भित्र चलिरहेको भ्रष्टाचार विरुद्धको कारबाही र उच्च अधिकारीहरूको निष्कासनले सेनाको मनोबल र युद्धको तयारीमा केही हदसम्म प्रभाव परेको देखिएको छ। मध्यपूर्वमा चलिरहेको द्वन्द्व र इरान इजरायल तनावले गर्दा चीनको ऊर्जा आपूर्ति तेलमा केही अवरोध आएको छ। चीन आफ्नो रणनीतिक तेल भण्डार बढाउन केन्द्रित छ, जुन सम्भावित नाकाबन्दीको सामना गर्न आवश्यक हुन्छ। ताइवान विश्वको सेमिकन्डक्टर चिप उत्पादनको केन्द्र भएकाले यहाँको युद्धले विश्व अर्थतन्त्रलाई नै ठूलो सङ्कटमा धकेल्न सक्छ। तसर्थ चीनले अहिले नै प्रत्यक्ष सैन्य आक्रमण गर्ने भन्दा पनि ताइवानलाई आर्थिक रूपमा कमजोर बनाउने, साइबर हमला गर्ने र कूटनीतिक रूपमा एक्लो पार्ने रणनीति अपनाइरहेको देखिन्छ। पूर्ण युद्धको सम्भावनालाई नकार्न नसकिए पनि तत्कालका लागि यो युद्धभन्दा बढी मनोवैज्ञानिक र रणनीतिक दबावको चरणमा रहेको छ।